नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाबाट। अब देशमा जब परिस्थिति बिग्रिन थाल्छ, वितण्डातिर जान्छ, ताण्डवतिर जान्छ, अर्थात् सङ्कट आएको बेलामा सबै देशवासीहरू एक गुट हुनुपर्ने यो एउटा विकसित देशहरूको विकसित मानवको सभ्यता हो। यस कुरामा म ध्यान आकर्षण गराउँदै सम्पूर्ण नेपाली आम दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण राजनीतिक दलका बलिया बलिया नेताहरू, सक्षम नेताहरूलाई म सुझाव र अनुरोध गर्न चाहन्छु। अब बाढी पहिरो प्रलय नआउँदा अपोजिसन भएर विरोध गर्नु प्रजातान्त्रिक लोकतान्त्रिक धर्म संस्कृति हो, त्यहाँसम्म ठिकै छ। तर अहिले चाहिँ सरकार सङ्कटग्रस्त क्षेत्रमा तन मन धन लगाएर रेस्क्युको काममा भगीरथ प्रयत्न गरेको हुँदा हामीले सरकारलाई नर्भस हुने, सरकारलाई यस्तो कुनै किसिमको सञ्चार माध्यमबाट हतोत्साही नगरौँ। सरकारले अहिले वर्तमान समयमा हुनुपर्ने आवश्यक सहयोगहरू गरिराख्नु भएको छ र दुनियाँका हरेक देशहरूमा विकट सङ्कट परेको बेलामा चाहिँ सबै पार्टी एक हुन्छ, एक अर्का पार्टीलाई अपोजिसनमा गर्दैनन्। म पनि भन्छु, हामी सरकारलाई विरोध नगरौँ। सरकार भनेको गार्जियन हो, अभिभावक हो। अब उहाँले हामीलाई जहाँ खटाउनुहुन्छ, जुन निर्देशन दिनुपर्छ यो सङ्कटको बेलामा, हामी त्यहाँ जान र गर्नको लागि तैनात हुनु देशभक्ति हो, राष्ट्रभक्ति हो, अनुशासित र मर्यादित जनताको परिचय हो, कर्तव्य हो। अनुशासनले मानिसलाई महान बनाउँछ। डिसिप्लिन मेक्स म्यान ग्रेट भने जस्तै सरकारले यस अवस्थामा जनतासँग जस्तो सहयोग माग्दा हार्दिक तरिकाले दिनुपर्छ। यसमा अपोजिसन भएर माग्यौँ भने, भिड्यौँ भने सरकार कमजोर हुन जान्छ, यो देशभक्ति हुने छैन। हामी सम्पूर्ण नेपाली जनतालाई सुझाव छ कि अहिले हामी सबै जनता एकजुट भएर मिलौँ। अब ठिक लाग्यो नेपाली दाजुभाइहरू, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। म पनि एउटा रिटायर शिक्षक देशभक्त हुँ, देशको भक्ति गर्न चाहन्छु, तर म कुनै स्टेज पाएको छैन, मञ्च पाएको छैन। यही आफ्नो बौद्धिक जगतको आफ्नो इन्टेलेक्चुअल प्रोपर्टी युज गर्दै देशलाई कल्याण होस् भनेर सबै नेपाली दाजुलाई अनुरोध गर्दछु। हामी सकारात्मक भएर काम गरौँ, सरकारलाई चाहिँ मद्दत गरौँ सबैजनाले, यो मेरो अनुरोध छ।